भगवानको नाम जपेर ध्यान साधना गरेर बस्नुपर्ने, रक्सी खान नपाएर हात थरथर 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 काँपिरहेको हुन्छ, शरीर काँपिरहेको हुन्छ। त्यो सफलताको के अर्थ भयो? त्यसैले सजगता आजको सबैभन्दा ठुलो आवश्यकता। हजुर, हामी सजग भएर हामीले जीवनयापन गर्नुपर्नेछ। मैले उद्देश्यको विषय जोड्न खोजेको, आउनुहोस् यही उद्देश्यसँग सम्बन्धित मैले 14-15 वर्ष अगाडि मैले मेरो गुरुको मुखबाट सुनेको दृष्टान्त आज हजुरहरूको बिचमा राख्छु अब, है त। हुन्छ? सबैजना आउनुहोस्, एकचोटि हजुरहरूको परीक्षा लिन्छु। यो दृष्टान्त सुन्यो, तर आज यो ह्यान्डसम मान्छेले भनिरहेछ त, त्यही भएर त बोलाउनु भयो नि गभर्नर साहबले मलाई, होइन? किनकि हजुर हामीले स्कुल कलेजमा बाहिर यो कुरा सुन्नै पाउँदैनौँ, सुन्नै पाइँदैन, सुनाइँदैन, किनकि हाम्रो शिक्षामा ठुलो षड्यन्त्र छ हजुर। त्यही भएर मैले आजकलको शिक्षासँग विद्रोह गरेको छु। मैले मसँग भएको एसएलसीदेखिको सर्टिफिकेट सबै च्यातेर जलाइदिएको छु। त्यो काम नदिने, जीवनमा साथ नदिने त्यो शिक्षा के काम हजुर? पैसा कमाउनलाई मात्रै त्यो सर्टिफिकेट के काम? मसँग आज त्यो सर्टिफिकेट नभए पनि म देश विदेश यात्रा गरिरहेको छु। अहिलेसम्म तिमीले कति पढेको हो भनेर सोध्ने आँट कसैले गरे छैन मलाई, होइन? म कसैले सोधिहाल्यो भने म भन्दा पनि भन्दिनँ। एकचोटि ताली बजाइबक्छ जोडी। कतिले अनुमान लाउँछन् हजुरको पक्कै तिनवटा विषयमा मास्टर्स होला है भन्छ, कतिले आफैले अनुमान लागेर डाक्टर साहब भन्छन्, अगाडि पिएचडी गरे होला भनेर के अनुमान के। अब यो मान्छेले कति स्कुलको कलेजको शिक्षा कति लिएको छ भने यो मान्छेलाई बाहेक अरूलाई थाहा छैन। मलाई कहिलेकाहीँ अचम्म लाग्छ क्या, कहिलेकाहीँ अचम्म लाग्छ। आज धेरै अभिभावकहरूले आफ्नो बच्चा बच्चीहरू जन्माउनु त हो, तर हुर्काउन जान्नु भएन। बच्चा बच्ची जन्माउने कला कसैले कसैलाई सिकाउनु पर्यो? पर्यो? आफै आउँछ रे, कहाँबाट आयो होला आफै? तर आजकल हेर्नुहोस् त, बच्चा बच्ची जन्माउने कला हुर्काउने कला नजान्दा आज कति धेरै बच्चा बच्चीहरू समस्यामा छ। धेरै टाढा नजाउँ न हजुर, एसईको रिजल्ट आयो, एसईको रिजल्ट आएको भोलिपल्ट वीरगन्जमा एउटा बाबुले आत्महत्या गर्यो। यो कुराको न खोजी भयो न रिसर्च भयो, किन गर्यो त बच्चाले आत्महत्या, त्यसै कुरा गुपचुप भयो सक्यो। तर त्यो बच्चाले आत्महत्या गर्नुको पछाडिको कारण के थियो? के थियो? कसैलाई थाहा भएन, त्यसै सक्यो। अनि आज म धेरै रिह्याब सेन्टरमा त्यो 13, 14, 15 वर्षका युवाहरूसँग कुराकानी गर्छु। धेरै बच्चा बच्चीहरूको यति धेरै पीडा छ हजुर, यति धेरै पीडा छ। आज यहाँ धेरै अभिभावकहरू जसले आफ्नो छोराछोरीको बिहे गरिसक्नुभयो, हात उठाउनुहोस् त। Thank you. हजुरहरूले कहिले आफ्नो छोराछोरीको बिहे गर्नुभन्दा अगाडि सोध्नुभयो, बाबु नानी तिमीलाई बिहे गर्ने इच्छा छ कि छैन भनेर सोध्नुभयो? हामीले होइन, तिम्रो उमेर पुग्यो अब बिहे गर्नुपर्छ। बच्चा बच्चीको खुसीका लागि होइन, आजकल धेरै बाआमाले आफ्नो खुसीका लागि बच्चा बच्चीको बिहे गरिदिन्छ।